नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मे 3, याद गर्नु होला शनिबार मेरो भिडियो आउँदैन, बुझ्नुभयो। तर अस्ति शुक्रबार छुट्टी परेको थियो र त्यो दिन मैले भिडियो बनाउनु पर्ने थियो होइन, किनभने यो युट्युब र यो छ नि यो टिकटक एल्गोरिदममा काम गर्छ क्या, हप्ताको 5वटा भिडियो मैले हाल्नै पर्छ क्या। सो त्यसैले मैले यो भिडियो बनाउँदैछु है। तपाईँलाई एक दुईवटा कुरा सिकाउँछु पनि है, एक दुईवटा कुरा देखाउँछु पनि र एक दुईवटा कमेन्ट तपाईँको लिन्छु पनि है त। र सबैतिर पोजिटिभ छ, तर कहाँ पोजिटिभ छैन भने सरकार सधैँ पोजिटिभ छ, बुझ्नुभयो। तर पोजिटिभ कहाँ छैन भने ठुल्ठुलो लगानीकर्ताहरू पोजिटिभ छैन क्या है। र त्यसले गर्दा चाहिँ मार्केट बढिरहेको छैन। र फेरि तपाईँको अहिले चाहिँ तपाईँले लिमिट पाउनु भइरहेको छैन, लिमिट सबैको क्यान्सल भएको छ, अहिले लिमिट क्यान्सल भएको छ। तर मेरो चाहिँ रहेछ, मैले चेक गरेको थिएँ 10 लाख रुपियाँ रहेछ लिमिट है, मेरो चाहिँ रहेछ लिमिट होइन। तपाईँहरूको सायद लिमिट क्यान्सल भएको होला जस्तो लाग्छ मलाई। हिजो सबै धेरैजनाले भन्नुभएको थियो है त, लिमिट क्यान्सल छ। अब चाहिँ रियल भोल्युम उधारोमा कारोबार हुँदैन कि उधारोमा चाहिँ किन्न पाइँदैन जस्तो केही नियम आएको जस्तो लाग्छ मलाई है। र म तपाईँहरूको चाहिँ कमेन्ट पनि लिन्छु, नेप्सेको बारे पनि भन्छु है। र एक दुईवटा जस्तै मलाई यो किताबको बारेमा पनि भन्न चाहन्छु, जोन जे मर्फीको किताबको बारेमा है। म तपाईँलाई अस्ति भनेको थिएँ नि रिट्रेसमेन्टको बारेमा कुरा भनेको थिएँ। यो किताब नि जोन जे मर्फीको हो है। यो तपाईँ किताब फ्रीमा पाउनुहुन्छ है। यहाँ आएर है, यहाँ हेर्नु, free download, free DO download John J O H N John J ल हेर्नु, यो यहाँ तपाईँले पाउनुहुन्छ हेर्दा सुरुमा आयो भने technical analysis of financial market John J Murphy, तपाईँ यहीँ क्लिक गर्नु है। Free download John J Murphy book भनेर लेख्नुभयो भने सिधै सुरुमै आउँछ यहाँ। आयो हो, खुल्दैछ ल। यो ल्यापटप मेरो अलिक अब यस्तै 4 GB RAM छ कि त्यो है, स्लो छ, खुल्छ, यसरी खुल्छ। यहाँ खुलेपछि तपाईँले पढ्न सक्नुहुन्छ। ओके, मैले तपाईँलाई देखाइदिइहालेँ है, यो मलाई चाहिँदैन, यहाँ म यहाँबाट देखाउँछु है त। तपाईँलाई यो किताबको बारेमा यहाँ छ है। मैले तपाईँलाई एउटा के भनेको थिएँ भने जस्तै आज एसडिएलको बारेमा केही कुरा भन्नु छ भने त्यसले त एसडिएलको देखाउनु न। अब यसले चाहिँ के भन्छ, कुनै के भन्ने यसलाई प्राइस है माथि गयो भने कतिसम्म करेक्सन हुन्छ भनेर भन्छ क्या। जस्तै मैले तपाईँलाई एसएआइएल जस्तै अस्ति अस्ति मैले कुन कुन लिएको थिएँ, नयाँ स्टकहरूको लिएको थिएँ नि, एसएआइएल के के लिएको थिएँ मलाई याद छैन, मैले के के स्टक लिएको थिएँ भर्खर आएको स्टक, जस्तै एसओएसएल होला सायद, के स्टक भर्खर आएको। यस्तो स्टकहरू कतिसम्म करेक्सन हुन्छ भनेर चेक गर्नु पऱ्यो भने यहाँबाट तलदेखि माथिसम्म लाउने अनि भनेको थिएँ नि मैले तपाईँलाई होइन। जस्तै यो हेर्नु, यहाँसम्म गयो, सुरु यहाँदेखि हो यहाँसम्म गयो, त्यसपछि करेक्सन आयो नि त। अब करेक्सन कहाँसम्म आउँछ भनेर जोन चाहिँ मर्फीले भन्छ भने यसरी म हेर्ने सेटिङमा जान्छु, यसलाई हटाइदिन्छु म ल, यसलाई हटाइदिन्छु, 1/3 राख्छु, 1/2 राख्छु, 2/3 राख्छु, अरू सबैलाई हटाइदिन्छु हो। मैले तपाईँलाई भनेको थिएँ नि तिनवटा लेभलबाट त फर्किन सक्छ। एउटा 1/3 माथि गयो, अब के हुन्छ फर म्याक्स के गरी सिग्नल एकदम हाई यसको स्ट्रेन्थ बुलिस छ भने यो 1/3, यो 1/3बाट फर्किन्छ। के गरी सिग्नल अलिक बुलिस छैन भने, अलिक विक छ भने यो 0.5बाट फर्किन्छ, 1/2बाट फर्किन्छ, 1/2 भन्ने खोजेको, नभए 2/3बाट फर्किन्छ है त। ओके, सो यसले हेर्नु, अब मैले यही किताब मैले चाहिँ पढ्ने भनेको किताबै हो, म अरू त आउँदैन मलाई है। म चाहिँ किताब पढ्ने, म कसैको त्यति युट्युब पनि हेर्दिनँ, मलाई चाहिँ किताबमा कुरा भनेको कुरा मात्र म पढ्छु, जे उसले फलो भनेको छ। जस्तै जोन जे मर्फी भनेको वर्ल्ड बेस्ट सेलर हो बुकको, यसले जे भन्छ त्यही मान्छु है। र अर्को पढ्ने दुईवटा किताब म अझै पढ्छु, यो चाहिँ अर्को छ एना कोलिङको भोल्युम प्राइस एक्सन, र अर्को पनि छ स्टिभ निसन, त्यो पनि भयङ्कर राम्रो मान्छे हो, राम्रो राइटर हो है। सो यो किताब पढ्नु होला, असाध्यै मिठो तरिकाले लेखेको छ, असाध्यै यति सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ कि तपाईँ मजाले बुझ्नुहुन्छ। पर्सेन्टेज रिट्रेसमेन्ट भनेको छ है, असाध्यै मिठो छ। मैले तपाईँलाई डाउनलोड गर्न पनि सिकाइदिएँ है, कसरी डाउनलोड गर्ने भनेर। ओके, त्यहाँ गएर पढ्नु। ओके, मेरो काम तपाईँलाई भन्ने हो, सबै कुरा त मैले भन्न सक्दिनँ। ओके, अब आउनु जस्तै एसडिएलको त एक दुईवटा कुरा देखाउन चाहन्छु एसडिएलमा है। ल हेर्नु, एसडिएलको आज रिपोर्ट आएको छ, तपाईँले देख्नुभयो नि होइन। र मसँग एसडिएल छैन है, यो रेकमेन्ड किन्नलाई रेकमेन्ड पनि गर्दिनँ म कसैलाई पनि है। दो के बाई जोनमै छ अहिले, बाई जोनमै छ हेर्नु, यो लगभग यो बाई हेर्नु, यो देख्नुभयो नि, यो जोन हेर्नु, यो जोन हेर्नु, लाइन देख्नुभयो, अहिले यता देखाइन्छ ल म एकछिनमा।
यो जोनमा बाई नै छ है। Q3 report राम्रो निकालेको छ, त्यो मात्र भन्न खोजेको मैले। अनि म तपाईँलाई एउटा कुरा देखाउँदैछु, क्वार्टरली रिपोर्ट, फाइनेन्सियल रिपोर्ट है। अब हेर्नु, म चाहिँ पहिले के थियो भने म त्यति अलिअलि त मलाई हेर्न आउँथ्यो कि यो फाइनेन्सियल रिपोर्ट। जस्तै म तपाईँलाई एक दुईवटा कुरा देखाउँछु ल। अब यो रिपोर्टमा आउनुभयो भने है, अब यो चाहिँ नन करेन्ट एसेट भइहाल्यो होइन, एसेटहरू भयो है। म त्यो हेर्नु योभन्दा पनि यहाँ आउनुभयो भने करेन्ट एसेटमा है त, नन करेन्ट भनेको चाहिँ चाँडै क्यास गर्न नसकिने है, यो चाँडै क्यास गर्न सकिने। जस्तै यहाँ हेर्नुभयो भने यहाँ एउटा देख्नुहुन्छ तपाईँले बुझ्नु, ट्रेड रिसिभेबल भनेको के हो हेर्नु त, ट्रेड रिसिभेबल छ नि, यो भनेको के हेर्नु त, यहाँ कति आएको छ हेर्नु त, 1.3 अरब छ। योभन्दा पहिले कति हेर्नु त, पहिले कति थियो यो लगभग कति भयो, 3 करोड 54 लाख रुपियाँ थियो पहिले, र अहिले 1.3 अरबको भएको छ, बुझ्नुभयो। सो यो ट्रेड रिसिभेबल भनेको के हो भने नि, उधारो पैसा रिसिभ गर्न बाँकी छ, यिनीहरूले सामान बेचिसक्यो, एसडिएल रक्सी सक्सी बेचिसक्यो, ए अब पैसा लिन बाँकी छ, बुझ्नुभयो बुझ्नु भएन है। ट्रेड रिसिभेबल भनेको त्यो हो। र मैले अब मलाई यो पनि थाहा थिएन ट्रेड, मैले कहाँ थाहा पाएँ, यहाँ हेर्नु कति मिठो तरिकाले भन्छ क्या, यहाँ हेर्नु, slash teach me trade receivable in simple term in balance sheet भने क्या मैले यसलाई। र टप हेर्नु, यसले इक्जाम्पल दिएको छ कि हेर्नु, तपाईँसँग स्मल डेरी फार्म छ अरे है, तपाईँले चाहिँ 10,000को मिल्क सेल गर्नुभयो अरे होइन, र सोपमा दोकानमा, अनि त्यो दोकानले के भन्यो, म अर्को हप्ता पे गर्छु भन्यो अरे होइन। तपाईँले सामान बेच्नुभयो आज, त उसले चाहिँ के भन्यो दोकानदारले, म अर्को हप्ता पे गर्छु भनेर भन्यो होइन। सो हेर्नु द्याट यो 10,000 के भयो, ट्रेड रिसिभेबल भयो। तपाईँले सामान बेचिसकेपछि पछि आउँछ नि उधारो रकम, त्यसलाई चाहिँ भन्छ ट्रेड रिसिभेबल। भनेपछि मेरो यहाँ हेर्नु त कति पैसा आउँदैछ यसको, 1.3 अरब आउँदैछ बेचिसक्यो। अब अर्को हुन्छ ट्रेड पेबल भन्ने हुन्छ, यहाँ हेर्नु फेरि तल तान्नु, कता यता छ ट्रेड पेबल भन्ने, यहाँ हेर्नु कतै होला यता, यहाँ हेर्नु ट्रेड पेबल भन्ने है। यो ट्रेड पेबल भनेको के भने नि, जस्तै रक्सी बनाउन त केही सामान चाहिन्छ नि, रक्सी बनाउन जस्तै सिमेन्ट बनाउन त मेटेरियल, र मेटेरियल चाहिन्छ नि, चुन ढुङ्गाहरू चाहियो होला, के चाहियो होला नि, हो त्यस्तो सामान ल्यायो है यिनीहरूले है, यहाँबाट ल्यायो। यो अब जस्तै यसको एसडिएलमा त के हुन्छ, लिक्विडहरू केही लिएर आयो होला, लिक्विडहरू कतै केही लिएर आयो होला। अब यो चाहिँ के छ, यो चाहिँ तिर्नुपर्ने एसडिएलले, यो चाहिँ कति छ, 36 लाख सरी 36 करोड रुपियाँ चाहिँ तिर्नुपर्ने बाँकी छ, बुझ्नुभयो। ट्रेड पेबल भनेको पहिले कति थियो, पहिले 30 करोड थियो, अहिले 36 करोड तिर्नुपर्ने, 6 करोड बेसी तिर्नुपर्ने छ। तर एमाउन्ट रिसिभेबल एमाउन्टमा कति छ, 1.3 अरब छ, which is very huge है। र यो सबै पैसा उठ्यो भने कहाँ जोडिन्छ, पैसामा। अब अर्को इम्पोर्टेन्ट कुरा पनि देखाउँछु तपाईँलाई म एसडिएलको। आज मैले यो पढेको थिएँ क्या सबै, मैले यो सबै हेरेको थिएँ किनभने म सिक्दैछु। यहाँ हेर्नु अर्को रिजर्भ एन्ड सरप्लस हेर्नुपर्छ, बुझ्नुभयो। रिजर्भ जति राम्रो भयो त्यति डिभिडेन्ड दिने सक्छ क्या उनीहरूले रिजर्भबाट। अब हेर्नु पहिले पहिले 88 करोड रहेछ, यहाँ हेर्नु त पहिले 88 करोड थियो, तर अहिले के छ 1.1 अरबको बनाएको छ यसले रिजर्भ। सो रिजर्भ वात्तै बढाएको छ यसले, so which is very good हो। र प्रफिट त अब ठिकठाक प्रफिट बनाएको छ। यहाँ हेर्नु प्रफिट लस यहाँ एकाउन्टमा हेर्नुभयो भने net profit of the year यति 85 करोड थियो, पहिले चाहिँ 73 करोड थियो। हेर्नु त पहिले 73 करोड थियो, यो 85 करोड छ। तपाईँलाई पहिला थाहा छ कुन कलम हेर्ने भने तपाईँलाई थाहा छ, थाहा छैन? हेर्नु दिस कलमको यो हेर्नु फर्स्ट कलम अनि करेस्पोन्डिङ क्वार्टर एन्डको एक वर्षको पहिलेको करेस्पोन्डिङ, बुझ्नुभयो, त्यो हेर्ने हो कि। सो जे होस् राम्रो रिपोर्ट निकालेको एसडिएलले। के गरे यो हेर्नु ट्रेड रिसिभेबल 1.3 अरबको छ, यो के गरी एड भयो भने कहाँ गयो, यो 1.3 अरब प्रफिटमा एड भयो भने कहाँ जान्छ यो होइन। सो राम्रो निकालेको छ रिपोर्ट एसडिएलले। ओके, सो यो बाई रिकमेन्ड होइन, त्यही पनि म एसडिएल मैले तपाईँलाई देखाउँछु अहिले एसडिएलको पनि हेरौँला। सो यो पनि मैले भने बुझाइदिएँ होला होइन, बुझ्नुभयो होला। अब यता आउनु नेप्सेमा जाउँ एकचोटि है। अब भोलि नेप्सेको हेरौँ न त, नेप्से भोलि के छ स्थिति हेरौँ। सो नेप्सेमा राम्रो क्यान्डल बनेको, डोजी क्यान्डल बनेको छ भन्नुभयो। यसको नाम ड्रागन फ्लाई हो कि क्या हो, रोक्नु ल, मलाई थाहा हो, नामै थाहा हुँदैन। Dragon fly, okay, doji dragon fly candle हेरौँ ल। यस यहाँ हेर्नु, यस डोजी ड्रागन फ्लाई भन्छ ल यसलाई, यहाँ हेर्नु। ओके, लामो लोवर विक बनेको छ। ओके भन्नुभयो नि। सो डोजी ड्रागन फ्लाई बनेको छ क्यान्डल, कहाँ गयो? सो यो चाहिँ बुलिस क्यान्डल हो भन्नुभयो। यो भएपछि चाहिँ रिभर्सल हुने चान्स अलिक धेरै हुन्छ भन्ने जनाउँछ है। र अर्को कुरा अब हेर्नु कस्तो छ भने नि, यसले स्टिल यो अप ट्रेन्डमै छ अझै पनि। हेर्नु त यो लोबाट स्टार्ट भयो, माथि गयो, हाई बनायो, अब हाई र लो बनाउनु तल आयो होला, अब फेरि यसरी जानुपर्छ माथि है। तर अब जुन भोलि, अब भोलिको लागि चाहिँ के हुन्छ भने यहाँ हेर्नु, भोलिको लागि तपाईँले हेर्नुपर्ने पोइन्ट त्यो पनि देखाउँछु, अनि हुनुपर्ने कुरा के पनि त्यो पनि भनिदिन्छु ल। भोलिको हेर्नु, भोलिको लागि त अब बेस्ट भनेको यो जोनभन्दा माथि नै जानुपर्छ। यो जोन छ नि हेर्नु त, यो जोनभन्दा माथि क्लोज दिनैपर्छ। कहाँ गयो? सो भोलि योभन्दा माथि क्लोज दिनैपर्छ, अथवा यहाँ टेकेर माथि गयो भने झन् बेस्ट भयो। यसमै टेकेर भोलि ओपन भयो भने, भोलि कतिमा ओपन भयो भने 2740, 2742, 2740तिर ओपन भएर माथि गयो भने बेस्ट भयो। र यो मुभमा योभन्दा माथि जानैपर्छ, नभए फेरि डाउन ट्रेन्डतिर आउँछ है। बुझ्नुभयो? 28, अब यो मुभ आयो भने यो माथि जानैपर्छ है। बुझ्नुभयो? किन जानुपर्छ भने यो ट्रेन्ड बनाउनलाई माथि गयो है, तल आयो, हायर लो बनाउन आयो, केही हो भने अब हो भने के भने माथि जानु पऱ्यो, अनि फेरि यहाँ आउनु पऱ्यो, फेरि माथि जान्छ। ओके, सो यो प्याटर्नमा हिँड्नुपर्ने हुन्छ यो। ओके, अब आशा गरौँ क्यान्डल पोजिटिभ होस्, किनभने मार्केट पनि पोजिटिभ छ, सरकार पनि पोजिटिभ छ, पोजिटिभ के छैन, ठुल्ठुलो खेलाडीहरू पोजिटिभ छैन है। ओके, सो ड्राइभिङ फोर्स नै पोजिटिभ छैन, त्यसैले गर्दा नेप्से अलिक नेगेटिभ देखिन्छ है। अब तपाईँको क्वेसन मैले तपाईँलाई यो पनि भनिदिएँ है, यो पनि ड्रागन भन्दै मेरो लगानीमा गएर पनि देखाइदिएँ। ट्रेड रिसिभर कसरी पढ्ने, स्ल्यास टिचमी लेख्नु ल, स्ल्यास टिचमी अनि के टर्म, एक एकवटा टर्म हेर्नुपर्छ तपाईँले। जस्तै ब्यालेन्स सिटमा, प्रफिट लस एकाउन्टमा, क्यास फ्लो स्टेटमेन्ट त्यति चाहिँदैन, क्यास फ्लो चाहिँ नहेरे पनि हुन्छ। मैले पढ्न खोजिरहेको थिएँ कि आज, मैले पनि बुझिनँ, धेरै गाह्रो पनि रहेछ बुझ्न पनि अप्ठ्यारो। यो मात्रै हेर्छु, ब्यालेन्स सिट र प्रफिट लस एकाउन्ट चाहिँ वान बाई वान हेर्नु। कुनै टर्म तपाईँले बुझ्नु भएन भने यहाँ लेख्नु यसरी स्ल्यास टिचमी कुन कुन टर्म, जस्तै मैले आज बुझेको थिइनँ, आज मैले बुझेँ होइन, सो मैले बुझेँ होइन, अब यो सबै मजाले भन्छ यसले मलाई। ओके, सो एकदम मिठो तरिकाले भन्छ, फेरि यसले असाध्यै मिठो तरिकाले भन्छ, पढ्नु होला, नपढिकन हुँदैन। ओके, र अब यता आउनु, अब त्यसपछि हामी कहाँ जाउँ भने यो हप्ता बाइङ के के छ हेर्नु त। ओके, 58को यो हप्ताको हेरौँ ल, किनभने विक भइसक्यो, अब विक क्लोज हो होइन। 58ले यो विकमा कुन कुन बाई गरेको रहेछ हामी हेरौँ। सो यो विकमा धेरै बाई भनेको सेल रहेछ, एसएआइएल, एकेजिसिएलले पनि बाई भइरहेछ। रिडी पनि मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो तिनवटा स्टक छ हाइड्रोमा, यो एकेजिसिएल, रिडी र एनएचपिसी है। सो सिन्धु बाई भइरहेको छ, एसआरएल बाई भइरहेछ, एसवाई प्यानल, एसपिडिएल, यो सप्तकोशी, जेबिबिएल यो बाई भएको रहेछ। सेल के के भएको रहेछ, स्क्रिनसट लिनु ल, स्क्रिनसट लिनु सेल भएको होला। ओके, अनि अब तपाईँलाई म के देखाउँछु भने ब्रोकर होल्डिङ होइन कि म अर्को देखाउँछु, टप सेक्टर ब्रोकरमा देखाउँछु ल। यो बुझ्नु भएको छ तपाईँले, देखाउँछु ल। यो टप सेक्टर भन्नाले के भन्न खोजेको यो तपाईँलाई म बुझाउँछु ल। अब हेर्नु, यो वान विकमा गएर देखाउँछु ल, डेलीमा जान्न, वान विकमा हेर्नु न, वान विकमा। अब हेर्नु, यो भनेको नि यो ब्याङ्किङमा हेर्नु, यो ब्याङ्किङमा देखाउँछ नि, यो बी 58 नम्बरको ब्रोकरले सबभन्दा धेरै पैसा उठाएको छ, 15.375 करोडको उठाएको रहेछ ब्याङ्किङ। त्यसपछि बी टूमा 45 नम्बरकोले उठाएको रहेछ, 45 नम्बरको ब्रोकरले 10 करोडको उठाएको छ, त्यसपछि 57ले उठाएको छ। त्यस्तो हाइड्रो पावर कसले धेरै उठाएको छ, 58ले 82 करोडले उठाएको छ। त्यसैले हेर्नु त, 58 यसले उठाएको छ, त्यसै 42ले उठाएको छ। इन्भेस्टमेन्टमा कसले उठाएको छ धेरै यो हप्ता, 58ले उठाएको छ, 14 करोड उठाएको छ। त्यसपछि 48ले कति उठाएको छ, 9.66 उठाएको छ। ओके, उठाएको। अब हेर्नु, बेचेको पनि हुन्छ यिनीहरूले, बुझ्नुभयो, बेचेको पनि देखिन्छ। हेर्नु 58ले ब्याङ्किङबाट उठाएको छ धेरै, तर बेचेको के छ त 58ले? अब हेर्नु न, यो रातोमा आउनु, रातोमा आएपछि देख्नुहुन्छ के बेचेको छ यसले धेरै, यसले पनि धेरै नै बेचेको छ। 58ले किन्न पनि किनेको छ, तर बेच्न चाहिँ कति बेचेको छ हेर्नु त, 26 करोडको बेचेको छ, 15 करोडको किनेको छ। भन्छ के भएको छ, धेरै बेचेको छ। जस्तै हाइड्रोमा हेर्नु त, 82 करोडको किनेको छ, 85 करोडको बेचेको छ। भने चाहिँ कति बेचेको रहेछ, 3 करोड बेसी बेचेको रहेछ है। अनि 58ले इन्भेस्टमेन्टमा 14.22 करोडको किनेको रहेछ, बेचेको कति रहेछ, 14.395 है। सो आज धेरै बेचेकै देखिन्छ, प्रायः सबैले बेचे, किने कसले किनेको देखिन्छ त यहाँ, यो देखिन्छ म्यानुफ्याक्चरिङ किनेको देखिन्छ। हेर्नु, 58ले 38.38 करोडको किनेको रहेछ, तर बेच्न चाहिँ के, ए सरी होइन, यो पनि बेचेको देखिन्छ, सरी यो होइन, 13 बेसी बेचेको देखिन्छ, अलिकति अलिकति बेचेको रहेछ है। सो यो चाहिँ रहेछ यहाँ चाहिँ यो चाहिँ रहेछ, यहाँ रहेछ हेर्नु, यो चाहिँ माइक्रो फाइनेन्सिङ हेर्नु, माइक्रो फाइनेन्सिङ उठाएको रहेछ यसले। माइक्रो फाइनेन्सको हेर्नु न रिपोर्ट पनि राम्रो आएको छ, तपाईँले देख्नुभयो माइक्रो फाइनेन्सको रिपोर्ट आएको छ राम्रो आएको छ। यिनीहरूलाई अगाडि पनि थाहा थियो क्या यिनीहरूलाई। हेर्नु न 4.84 उठाएको छ, 4.1 अनि कति 3.85को बेचेको छ भने चाहिँ धेरै उठाएको रहेछ यो माइक्रो फाइनेन्सबाट है। सो ब्रोकर एक्टिभिटिजमा गएर हेरौँ है त। सो 1 विकमा गएर हेरौँ ल, 58 कति उठाएको छ पर्सेन्टेज, एनएसपिसी उठाएको छ 9.5.4 पर्सेन्टेजको, पिसिआइएल, एनआरएमए, रेड्डी, एकेजिसिएल, सेल, एसओएचएल, केबिएल। त्यसो ठुलो उठाउने को रहेछ, 77 रहेछ। आरएसएम, एकेजिसिएल, रेड्डी, एसओएचएल, यहाँ हेर्दै जानु, त्यसो 48ले उठाएको रहेछ। झापा, आरएसएमएल दुइटाले उठाएको रहेछ है। एचआइडिसिएल उठाएको छ, एचफिन अनि उठाएको हेरेँ, सबै हेर्नु स्क्रिनसट दिनु ल। ए धेरै झ्याउला यो, धेरै लामो छ है, आफै हेर्नु होला है। सो ल म यो पनि भइहाल्यो है त। अब आउनु यता कमेन्टमा आउनु, धेरै म कमेन्ट लिन्न, तर म एक दुईवटा कमेन्ट यहाँ कसैले मलाई के कमेन्ट गर्नुभएको थियो, एसएमएसको लगइन क्रिएट भएको हो र भनेर सोध्दै हुन्छ। यस्तो बेला किन्ने हुन्छ। अब एसएमएस फन्डामेन्टली राम्रो छ फेरि हेर्नुहोस् है, जसले जे भने पनि फन्डामेन्टली राम्रो भएको कम्पनी झर्दैन तल। यसको ज्वलन्त उदाहरण यही हो। हेर्नु यसको लगइन खुलो, तर यो झरो त है, 200मा आउने कम्पनी थियो त, किन झरेन त है? झर्नु पऱ्यो नि त, लगइन खुल्यो त प्रमोटरले त बेच्छ नि त, तर त्यो राम्रो कम्पनी प्रमोटरले बेच्दैन है। अब हेर्नु त यहाँ यता आउनु, यसको पेड अप ऊ हेर्नु त कति छ, पेड अप क्यापिटल 64 करोडको रहेछ, 64 करोडको छ भने चाहिँ लो क्यापमा गनिन्छ यो है। अहिले पनि यो के छ, लो क्यापमै छ, किनभने लक यो खुलिसक्यो होइन, 64 लाख छ, 64 लाख किता फ्लोटिङ छ अहिले है। सो अहिले पनि हेर्नु फन्डामेन्टल हेर्नु त 1.28 रहेछ ऊ के अरे बुक भ्यालु, प्रफिट पनि 5.1 छ। अब अहिले थर्ड र फोर्थ क्वार्टरमा त्यति प्रफिट राम्रो आउँदैन, राम्रो आउने भनेको फर्स्ट क्वार्टर हो, सेकेन्ड क्वार्टर हो है। सो डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने हेर्नु त 20% अनि 7% 5 कति भयो 12। सो राम्रो दिएको छ है, फन्डामेन्टली राम्रो छ। अब पोइन्ट हेरेर फन्डामेन्टली राम्रो रहेछ, पोइन्ट हेरेर बाई गर्नु पऱ्यो क्या तपाईँले, पोइन्ट हेरेर बढेको बेला बाई गर्ने घटेको बेला बाई गर्ने हो। सो कतै सपोर्ट, तर त्यो पनि घटिरहेको छ हेर्नु न, प्रमोट हेर्नु त यहाँ upper wick upper wick upper wick upper wick बनायो नि, बेचिरहेको छ यहाँ होइन, अपरेटरले बेच भनेर प्रमोटरले बेचिरहेको छ त्यो पनि है। सो बेचिरहेको छ, अब यिनीहरूले बेच्न बेचेको देखिन्छ है। विकमा गएर हेर्नु त एकचोटि के छ यसको स्थिति। सो बेचेको देखिन्छ, बुझ्नु, बेचिरहेछ है। योभन्दा त हेर्नु त, योभन्दा तल आयो, यो लाइन छ नि, योभन्दा तल आउनु हुँदैन थियो, आएको छ। सो नेगेटिभ, अलिकति नेगेटिभ देखिन्छ यहाँ त, यो लाइनभन्दा तल आउनु हुँदैन थियो। अब के भने यहाँ टच गरेर माथि सेल माथि गयो, माथि नै बसिरहेको छ, माथि नै बसिरहेको छ। तर एकचोटि के भयो अस्तिको हप्ता यहाँभन्दा तल आयो। अब के हुन्छ, यो लाइनमा आउँदाखेरि सेलिङ आउँछ अब। सो अब यसलाई हम्मे हम्मे पर्छ कति 560तिर कट्नलाई, र जुन दिनदेखि 590 भन्दा माथि गएर क्लोज दिन्छ, त्यसपछि फेरि माथि जान्छ यो है। ओके, सो राम्रै छ यो फन्डामेन्टल, त्यो झऱ्यो भने पनि त्यो तल आउँदैन, यो फन्डामेन्टली स्ट्रङ छ यो है। ओके, यो भयो। अब यतातिर आउँ, नर्विक अस्पताल। नर्विक यस्तो हुन्छ हेर्नुहोस्, यो मङ्गलबारदेखि खुल्छ, बिडिङ खुल्छ। यो योग्य लगानीकर्ताले बिडिङ गर्छन् र फर इक्जाम्पल 1000 रुपियाँ भयो भने, फर इक्जाम्पल मात्र भनेको इक्जाम्पल 1000 रुपियाँ सेट भयो भने अनि के हुन्छ, हाम्रो लागि चाहिँ 10% डिस्काउन्ट हुन्छ। 1000मा 10% डिस्काउन्ट हुँदा कति हो, 900 भयो। ओके, सो हामीलाई चाहिँ 10% डिस्काउन्टमा बेच्छ। ओके, सो अनि भर्ने किन भर्ने भनेर सोधेको, मजाले भर्नुहोस्, छैन भने पैसा कोहीसँग माग्नुहोस्, छैन भने ऋण लिनुहोस् भन्न खोजेको। कुनै हामी यस्तो हुन्छ कि हाम्रो गाउँघरमा चाहिँ यहाँ पैसा जम्मा पार्ने चलन पनि हुन्छ क्या है। तपाईँहरू अब सबजना त सहरमा बस्नुहुन्न, हामी यस्तो गाउँघरमा पनि बस्नु, गाउँमा बस्दिनँ, विराटनगर मेरो घर है, सहरमै बस्छु बस्नु, त्यही पनि यता हाम्रो यता यो टोलतिर के पैसा यस्ता जम्मा पार्ने हुन्छ, यो संस्थाहरू हुन्छ क्या, त्यस्तोमा पनि छ होइन। छैन भने त्यस्तोबाट पनि उठाउनुहोस् भन्न खोजेको। सो पैसा छैन भने पनि भर्नुहोस् है। रिलायन्स स्पिनिङ मिल ज्वलन्त उदाहरण हो। मैले 41,000मा किनेको थिएँ है, 41,800 कति परेको थियो, 2 लाखभन्दा बेसी प्रफिट भयो है। सो नर्विक हस्पिटल असाध्यै राम्रो हो, त्यो नेपालमा पायोनियर हो नर्विक अस्पताल भनेको, मजाले गर्नु, छैन भने पैसा खोज्नुहोस् है। ल हेर्नु, यो प्रोमोटर सेयर भन्ने काम चाहिँ नगर्नु, तपाईँको हातमा छैन प्रोमोटर सेयर छैन, जुनै पनि राम्रो कम्पनीको प्रोमोटर सेयर तपाईँको हातमा आइपुग्दैन। प्रोमोटर सेयर के राम्रो कम्पनी छ भने उनीहरूले पहिले नै उठाउँछ, आफ्नो रिलेटिभ्सलाई दिन्छ, आफ्नो चिनेको मान्छेलाई दिन्छन्, आफ्नो साथीलाई दिन्छन्, तपाईँलाई दिँदैन। तपाईँ नचिनेको मान्छेलाई कसले दिन्छ है? सो प्रमोटर सेयरतिर नजानु होला है। तपाईँको हातमा आउने भनेको के हो? सबै त थर्ड क्लास कम्पनीको हो। ओके, सो म चाहिँ कहिले पनि रेकमेन्ड गर्दिनँ, न म कहिले भर्छु पनि, म रेकमेन्ड कहिले पनि गर्दिनँ। सायद भोल्युम आउँदैन, नआउनु पनि सक्छ, हेरौँ। ओके, यहाँबाट गरौँ, बिएसएलबाट स्टार्ट गरौँ। एक दुईवटा कमेन्ट लिइहाल्छु फेरि। बिएसएल हेरौँ है त। उहाँले बिएसएललाई सोधेको, 241को बाई छ बिएसएल। ओके, बिएसएल मात्रै हेर्छु ल म। सो 224को बाहिर, 241को बाई टपमा बाई गर्नुभएको रहेछ है। र हेर्नु, सो यो जोनलाई विचार गर्नु है, यो जोन एकदम इम्पोर्टेन्ट छ, किनभने हेर्नु योभन्दा माथि सेलिङ छ र यहाँ ग्याप अप यिनै छ। सो योभन्दा तल आउँदैन, 206भन्दा तल आउँदैन, कुनै हातमा आउँदैन जस्तो मलाई देख्छ, तर 100% भन्नु त म सक्दिनँ फेरि है। यो जोनभन्दा तल फर्किँदैन, किनभने एकचोटि यहीँ टच गरेर माथि गयो, फेरि टच गरेर माथि गयो, फेरि टच गरेर अस्तिको हप्ता टच गरेर माथि गयो। सो तपाईँले यही रेन्जमा तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। र तत्काल अहिले सेलिङ भनेको यही 257मा छ, यसलाई अब यो जोनमा छ सेलिङ। ओके, सो योभन्दा तल आयो, अब यहीमा माथि जान्छ। ओके, सो यो रेन्जमा खेल्न सक्छ अहिले तत्काललाई। एसफिन 1100, मैले त बेचेँ 1450मा बेचेको एसफिन, त्यहाँदेखिको बाई छ, के गर्ने होला? ओके, एसफिन, ओके हेर्नु, एसफिन 1100, एसफिन हेरौँ है त, एसफिन कतिको बाहिर, 1175को बाहिर। सो डेमा गएर हेर्नुपर्ने हुन्छ यसलाई है। सो एसफिन ल आउनु, अघि मैले लगाएको थिएँ तपाईँलाई फिबोनाची रिट्रेसमेन्ट, now यसलाई यता चेक गर्नु ल, ल हेर्नु। सो now let's check है। सो फिबोनाची रिट्रेसमेन्टले चाहिँ के भन्छ भने अब यो अझ बुलिस हो भने यो यहीँबाट फर्किने जोनमा छ अहिले, फेरि यही जोनमा फर्किनुपर्छ। र पिएससिङ प्याटर्न बने जस्तो पनि देखिन्छ है, तर पिएससिङ प्याटर्न त्यस्तो खाले अलिक स्ट्रङ छैन। पिएससिङ प्याटर्न यसलाई चाहिँ भन्छ पिएससिङ प्याटर्न भन्छ, if I'm not wrong है, मलाई याद चाहिँ हुँदैन, त्यही पनि हेर्नु ल। पिएससिङ प्याटर्न केही कुरा पनि याद छैन भने यहाँ आउनु न, यहीँ भनिदिइहाल्छ क्या सबै। यस, यसलाई पिएससिङ प्याटर्न नै भन्छ है। हेर्नु त, तलबाट आउँछ यो यसको बिचमा हेर्नु, के यसको बिच भागभन्दा माथि यहाँ देखाएको छ, यसलाई हेर्नु मजाले यहाँ देखाएको छैन, यसको बिच छ नि, यो रातोको बिचभन्दा माथि गएर क्लोज भयो भने त्यो स्ट्रङ मानिन्छ। तलबाट आउँछ है, यो रातोको बिचभन्दा माथि गएर क्लोज गरिदियो भने बेस्ट मानिन्छ। अब यता आउनु है। सो रातोको बिचभन्दा माथि गएर क्लोज भएको जस्तो देखिँदैन है, तलबाट आएको छ, तलबाट आएको छ, रातोको बिचभन्दा माथि गएको देखिँदैन। सो पिएससिङ प्याटर्न त छ, बुलिस प्याटर्नै भन्छ, तर यो अलिक विक भन्छ यसलाई, स्ट्रङ भएको, स्ट्रङ भन्नु चाहिँ जस्तै यहाँ बसेको भए ठ्याक्कै यही जोनमा बसेको भए चाहिँ राम्रो हुन्थ्यो है। सो जाने चाहिँ अब यही जोनमा सपोर्ट पनि देखिन्छ है। यो फर्किने जोन अब यही जोनमा 0.38 छ, यही जोन भयो हेर्नु 0.38को जोन, र यहाँबाट फर्किने चान्स हुन्छ यसको है त। सो फर्किने चान्स छ है। प्याटर्न पनि बुलिसै प्याटर्न बनाएको छ, तर स्ट्रङ चाहिँ छैन। सो तपाईँले 1145 भन्नुभयो, अब तपाईँको मुभमा चाहिँ आउन सक्छ, यो मुभमा चाहिँ तपाईँको आउन सक्छ, र यो आएर पनि यही जोनमा बस्छ फेरि है। तपाईँले किनेकै जोनमा बस्दो रहेछ है, तपाईँ यही जोनमा किन्नुभएको नि होइन, तपाईँले 1190 1175मा, सो तपाईँकै जोनमा आउँछ, त्यही जोनमा आउँछ, किनभने 1 2 3 दिन यही जोनमा बसेको छ। सो इम्पोर्टेन्ट जोनमा छ। ओके, भिएलबिएस यो भाइले मलाई अस्ति पनि सोधेको थियो, यसलाई यो भाइको पनि भन्दैछ ल दाइ बिएसएलको ब्रोकर होल्डिङ, बिएसएलको ब्रोकर होल्डिङ हेरिदिइहाल्नु त। ब्रोकर होल्डिङ कहाँ छ? ब्रोकर होल्डिङ बिएसएलको यहाँ आउनु, भिएलबिएस हेरौँ ल, भिएलबिएस। सो माइक्रो फाइनेन्सले रिपोर्ट राम्रो निकालेको छ है, अलिक एक दुईवटा कम्पनीले राम्रो रिपोर्ट निकालेको छ। सो आशा गरौँ। अब हेर्नु त यहाँ एउटा कुरा यहाँ हेर्नु भयो त, भिएलबिएसमा हेर्नु, एउटा रेन्जमा खेलिरहेको थियो, यो रेन्जमा खेलिरहेको थियो तर यसले ब्रेक यो रेन्जमा बसिरहेको थियो, यो रेन्जमा तल आउनु हुँदैन थियो हेर्नु त, किनभने यहाँ हेर्नु त, यहाँ आयो टच गरेर माथि गयो, फेरि यही रेन्जमा बसिरहेको, फेरि टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर एकचोटि के भयो तल आइदियो। अब के भयो तल आएपछि, यो तल आएपछि योभन्दा माथि जाँदाखेरि सेलिङ आउँछ अब, किनभने यो पहिलेको सपोर्ट यहाँ सप्लाई बनिरहेको छ अब हो। सो यो सप्लाई छ यहाँ, त्यसैले माथि सेलिङ आउँछ। सो अलिक नेगेटिभ भयो, किन यो सपोर्टलाई ब्रेक गरेर तल आयो है, अलिकति नेगेटिभ देखियो भिएलबिएस है त। सो तपाईँको कति छ त भिएलबिएसमा कति छ तपाईँको किन्नुभएको, कसले सोधेको थियो मलाई यहाँ, खै के डब्लुएससी भन्नु भएन। सो अलिकति नेगेटिभ देखिन्छ यो सपोर्ट भन्दा है त, बुझ्नुभयो यो सपोर्ट। अब यसलाई चाहिँ हम्मे हम्मे पर्छ यही अब माथि जाने भए जो कुन दिनदेखि माथि जान्छ भने जुन दिनदेखि ती 740भन्दा माथि गएर क्लोज गर्छ र भोल्युम पनि राम्रो आउँछ भने, एभरेज भोल्युमभन्दा माथि आउँछ भने अनि माथि जान्छ। ओके, एसपिएलको ल हेर्नु, ल एउटा कुरा भने एसपिएलको है त, एउटा म एउटा भने नन लाइफमा सबभन्दा मनपर्ने इन्सुरेन्स मलाई यही हो एसपिएल है त। र राम्रो पनि छ। एसपिएल मन पर्नुको कारण के हो भने नि फन्डामेन्टली स्ट्रङ छ, प्रत्येक वर्ष तपाईँलाई दिन्छ केही न केही। यो वर्ष अब ल गयो जस्तो छ, के हो है, यो दिएन है। सो यस्ता गरौँ न, कन्ट्रोल एस यस्तो गरौँ न त है, नेपाल स्टकमा जाउँ न त, एडभान्समा जाउँ न त, अनसेफमा गरौँ न त है, अनि यहाँ आएर एसपिएल गरौँ न त है, अनि यसो गरौँ। ल यो सायद प्रब्लम छ ल, सरी, सो यसमा प्रब्लम छ। सो एसपिएल राम्रो छ फन्डामेन्टल हो क्या, नडराउनु। सो एसपिएल हेरौँ है त। सो अब एसपिएल अब अहिले तत्काललाई हेर्नु यो जोनमा यो कहिलेदेखि भने नि 2025 नोभेम्बरदेखि है यो रेन्जमा बसे जस्तो देखिन्छ। सो एउटा रेन्जमा खेलिरहेको छ यो है। सो रेन्जमा बसिरहेको छ, यो रेन्जमा तपाईँले उठाउने हो है। सो यहाँ टच भएपछि सेलिङ आउँछ, यहाँ टच भएपछि सेलिङ आउँछ, यहाँ बाइङ छ, यहाँ बाइङ छ। सो एकुमुलेसन भइरहेछ यसको है त, बुझ्नुभयो। सो यो रेन्जमा बसिरहेको छ यो अहिले एकुमुलेसन हुन्छ यसमा। सो तपाईँले बाई गर्ने भए यही जोनतिर बाई गर्नु, 670तिर बाई गर्नु ओके। र सेलिङ अहिले तत्काल कहाँ छ, 760तिर छ। ओके, जिआरडिबिएल भनेको दिपेन्द्र सरको जस्तो लाग्छ, दिपेन्द्र अग्रवालको GRDBL green development yes. So यो अपरेटरको स्टक हो कि अपरेटरले जे गर्छ त्यही हुन्छ भनौँ, अपरेटरले जे गर्न चाहन्छ त्यही हुन्छ। अब यो यस्तो खालि स्टकमा चाहिँ त्यति मिल्दैन कुराहरू। ल हेर्नु है त। सो अब तपाईँले चाहिँ यो जोनलाई हेर्नु, अझ तल तान मिल्छ होला र ल, मिल्दैन, मिल्दैन, यहाँ टच हुँदैन। ओके, सो अब के छ भने नि यो जोनमा बस्दाखेरि बाइङ थियो है, यो ट्रेन लाइनमा हिँडिरहेको थियो, यो ट्रेन लाइनमा हिँडिरहेको थियो है, यहाँ सेलिङ थियो, बाई थियो, सेलिङ थियो, बाई थियो, सेलिङ थियो, सेलिङ भयो, बाई थियो। तर के गर्यो भने एकचोटि तल आयो, फेरि माथि गयो, सस्टेन भएन, फेरि तल आयो। अब के हुन्छ भने नि यो जोनमा सेलिङ आउँछ, यो जोनमा टच गर्ने बित्तिकै, यो ट्रेन लाइनमा टच गर्ने बित्तिकै सेलिङ आउँछ है। यहाँ टच अस्तिको हप्ता यहीँ टच गरेर फर्केको छ। सो अब यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज गर्नु, जस्तै तपाईँले पोजिटिभ कतिखेर हुन्छ, जब यो 1100 कति भयो हेर्नु, 1172 छ नि, 1172भन्दा माथि गएर क्लोज दिन थाल्छ नि, धेरै राम्रो। तर हेर्नु त 1172 हेर्नु, 72 पोइन्ट बढिसक्यो होइन, योभन्दा त 72 भयो नि त बढ्नुपर्ने, 72 भन्दा त यहाँ हो त है। सो अहिले 1100 छ। सो 1172भन्दा माथि गएर क्लोज दिन थाल्यो भने बेस्ट हुन्छ यसको लागि। सरी है दाइ, एनआइएमपी मैले के गर्नु, हेर्नुहोस्, मैले भनेको कुरा मान्नुहुन्छ भने होल्ड गर्नुहोस्, मजाको कम्पनी हो। सोपान एकजनालाई पऱ्यो, मलाई दुईवटा पऱ्यो। इबिएल लङ टर्मको लागि entry zone, okay, EBL long हो, yes you can enter EBL entry zone. Everest bank हो, राम्रो दिन्छ यसले, प्रत्येक वर्ष तपाईँलाई ऊ दिँदैन, के अरे प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड दिन्छ है। सो यो ट्रेन तपाईँ इन्ट्रीमा हुनुहुन्छ अहिले, बेस्ट इन्ट्री जोन हुनुहुन्छ ल तपाईँको अहिले, सायद मलाई लाग्छ यो बेस्ट इन्ट्री जोन हो तपाईँको लागि। हेर्नु त यो ट्रेन लाइन छ नि, हेर्नु त, सो तपाईँ सायद अहिले बेस्ट हुन्छ, बेस्टमा हुन्छ तपाईँ। ओके, यो ट्रेन लाइनले त त्यही भन्छ मलाई। Okay, you are in the best है त। र यस हेर्नु त, अर्को पनि, अर्को एङ्गलले पनि हेरौँ है त, अर्को एङ्गलले हेरौँ यो ट्रेन लाइनबाट, अब यसलाई यता अर्को एङ्गलले हेरौँ। र म यो लास्टमा यही गर्छु ल, आज धेरै लामो बनाउँदिनँ। हेर्नु त यो ग्याप छ नि, यो ग्यापमै आएको छ, हेर्नु त, हेर्नु त ग्याप छ नि, यो ग्यापमै हेर्नु त, टच भयो माथि गयो, टच तल आएको थियो फेरि माथि गयो, तल आएको थियो फेरि माथि गयो, तल आएको थियो फेरि माथि गयो, तल गयो फेरि तल आएको थियो फेरि माथि गयो, यहाँ पनि तल आएको थियो फेरि माथि गयो ल। सो यो तपाईँ बाइङ जोनतिरै हुनुहुन्छ जस्तो देखिन्छ अहिले आजसम्मको डाटा हेर्दाखेरि। ओके, र मैले यहीँ रोकेँ साथीहरू, धेरै लामो भिडियो नबनाऊ, आज म दिनले भिडियो बनाउँदिनँ थिएँ तर मैले बनाएँ। यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।